हजुर नमस्ते।
सर नमस्कार।
हजुर को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
काठमाडौँबाटै हो सर, कुमार अधिकारी। सर हजुरसँग मैले जोडेको लाइभ हेरेको धेरै भयो, आज चाहिँ फोन गर्ने हिम्मत गरेँ मैले।
होइन ठिक छ, भन्नु न के छ क्वेसन?
एनएमआइसी भन्ने स्टक छ नि गुरु,
कतिमा लिनुभयो यो?
यो मैले 1050मा 150 किताब छ गुरु।
अर्को कुन लिनुभयो?
हजुर, अर्को चाहिँ युएलआइसी भन्ने, यो चाहिँ अलिकति हावाई कम्पनी उठाइएछ गुरु अस्ति एउटा साथीको चक्करमा।
हजुर
150 किता नै छ यो, तपाईँको मैले उठाएको 505मा। नबिल छ मसँग 100 किता,
हजुर।
यो चाहिँ मैले उठाएको हो 522मा।
अब एनएमआइसी मैले हेरिसकेको छ, त्यो तपाईँको महँगोमा किन्नु भएको छ तपाईँले है। त्यो चाहिँ हुन त तपाईँलाई घाटा चाहिँ छैन होइन। अब महँगो चाहिँ महँगो, अब पैसा बढ्ने चाहिँ खास स्टक्स प्राइस भन्दाखेरि पनि तपाईँको अलिकति कम्पाउन्डिङमा हो कि अलिकति राम्रो कम्पनीमा बसेर हो ल।
हजुर
अप्पर लोवर चाहिँ लसमा छ है त ब्रदर,
हजुर, यो लसमा छ है गुरु, यसलाई के गरौँ त यो अलिकति?
यो लस अब म त्यसरी भन्दिनँ होइन। अब तपाईँले बुझ्नु पर्ने हुन्छ, तपाईँले यो बुझ्नु भएन भनेदेखि अब डुङ्गा डुबिरहेको छ तपाईँ चढ्ने कि नचढ्ने
हजुर
होइन? अब डुङ्गा डुबिरहेको छ अब के गर्ने भनेर सोध्ने होइन तपाईँले त, अब त्यो त नर्मल कुरा हो नि त। त्यो भएर चाहिँ लगानी अलिकता बुझेर भनौँ न। अब यो जस्तै यो कम्पनीहरू तपाईँले किन्नु भएको छ, म भए चाहिँ खासै कुनै पनि किन्दिनँ थिएँ। तपाईँ 3-4 लाख रुपियाँ लिएर जानु भएको छ भने
होइन, ब्याकअपमा मैले त्यही अलिकति लिएर बसेको छु, फेरि अलिक डाउनै भयो भने यिनीहरूलाई एभरेज गरौँ भनेर। अब के गर्ने त्यसलाई?
एभरेज गर्न त म सजेस्ट गर्दिनँ होइन। अब तपाईँको कम्पनी राम्रो भएको अलिकता घटेको बेला एभरेज गर्नु चाहिँ राम्रै हो होइन। तर म नबिल ठिकै छ, नबिल चाहिँ ठिकै छ, नबिल त्यति नराम्रो चाहिँ छैन।
नबिल के भन्नु? हजुर, एचआरएल र नबिल चाहिँ ठिकै भयो, अर्को एनएमआइसी र त्यो दुइटा चाहिँ रङ भएन गुरु।
हजुर एचआरएल पनि तपाईँको ठिकै छ, ठिकै एभरेज भनौँ न, त्यस्तो ऊ छ। महँगो चाहिँ महँगोमै छ।
हजुर, 6
अब यसको रियल प्राइस चाहिँ म भन्दिनँ होइन, रियल प्राइस अलिकति कमै हो यसको चाहिँ, यसले कम्पाउन्डिङ अलिकता गर्न सक्ने। अब नबिल पनि खास अलिक कम्पाउन्डिङ गर्ने क्यापेसिटी त्यति त छैन, तर ठिकै छ। एचआरएल चाहिँ अब तपाईँले किन्नु भएको छ, बेचिहाल्नु चाहिँ पर्ने, तर एभरेज पनि गर्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन है त।
बेलुकीको टाइम 15-20 मिनट चाहिँ अब डेमा ट्रेडिङ गर्न भ्याइँदैन, त्यति मात्रै कुरा हो।
होइन, ट्रेडिङ नगर्नुहोस्, ट्रेडिङले तपाईँलाई डुबाइदिन्छ। तपाईँ लङ टर्म गर्नुहोस्, मैले भने त बाहिर सेलमा छैन भनेर पैसा।
लङ टर्ममा अलिक राम्रै फन्डामेन्टल भएकोमा हाल्ने भन्ने तपाईँको।
फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूमा जानुहोस्, 2-4 वर्षदेखि अलिकति लङ टर्मको माइन्डसेट लिएर हेर्नुहोस्, कम्पनी बुझ्नुहोस्, स्टक्स प्राइस नहेर्नुहोस्। तपाईँले जति पनि स्टक्स हेर्नु भएको छ, स्टक्सको प्राइस हेरिरहनु भएको छ, तपाईँले कम्पनी हेर्ने, कम्पनीले दिन सक्छ कि सक्दैन, त्यो कुरा बुझ्न जरुरी छ। ल कुमारजी, मेरो टिमले तपाईँलाई कल गर्न सक्छ, मलाई अर्को म्यासेजहरू आइरहेको छ, म उतातिर गएँ ल। Thank you so much Kumarji, हस्, thank you.
हुन्छ।